तरिकाले हाम्रो प्रस्तुत हुनुपर्ने आवश्यकता ठान्दछु। प्रदेश सरकारले 2074-75 को बजेट ल्यायो, अल्पकालीन बजेट, जसको प्रतिशतको हिसाबले मलाई भन्नै लाज लाग्छ। जसरी आयो त्यसरी सिद्धियो, कसैलाई थाहा छैन। धनगढीका होटेल र सेमिनार हललाई थाहा होला, तर हामीलाई थाहा भएन। के रिपोर्ट त आएको छ, तर खासै त्यसको तात्विक विरुद्धता देखिँदैन। त्यसबाट शिक्षा लिएको पनि नदेख्दा अहिले 75-76 को बजेटमा कुनै त्यसको छाप परेको देखिँदैन। त्यसै गरेर 75-76 को बजेट कमसेकम 25 करोड 6 करोड 6 करोड 25 अर्ब 6 करोड 56 लाख आयो। विकासतर्फ करिब 11 अरब 61 अरब छुट्याएको देखियो, तर खर्च भने चैत्र मसान्तसम्मको हेर्दा 1 अरब 55 करोड छ। त्यो झन्डै झन्डै 13.23% छ। बाँकी झन्डै झन्डै 10 अरब 16 करोड बाँकी छ यो विकासतर्फको बजेट। चालुतर्फ पनि हेर्दा 13 अरब 35 करोड 8 लाख छुट्याएको छ, तर खर्च भने 2 अरब 13 करोड देखाइएको छ। बाँकी 11 अरब 22 करोड झन्डै झन्डै 16% छ। तर समग्रमा हेर्ने हो भने अहिले चैत्रको अन्तिमसम्ममा करिब करिब 21 अरब 28 करोड जति बाँकी। सभामुख महोदय, आज 10 महिना पुगिसक्यो। अबको 2 महिनामा हामीले यो वैशाखको कति गर्नुभयो अब आउला, अबको 2 महिनामा हामीले खर्च गर्दा अहिले प्रतिदिन हाम्रो माननीय मन्त्रीजी अहिले सबल पनि हुनुहुन्छ, प्रतिदिन उहाँले झन्डै झन्डै 40 करोड रुपियाँ फटाफट खर्च गर्नुहुन्छ प्रतिदिन। मलाई लाग्छ उहाँ सक्षम हुनुहुन्छ। अबको 2 महिनामा यो अषाढे विकासको नाममा फटाफट खर्च हुनेछन् र 100% पाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अर्थमन्त्रीले बजेट छुटाउने हो, सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले यो कसरी कार्यान्वयन गर्ने हो सन्दर्भमा उहाँहरू आफै जिम्मेवार हुनुहुन्छ होला। तर जुन दृष्टिले जुन हिसाबले सम्बन्धित विषयगत मन्त्रालयले काम गरेको हेर्दा वास्तवमा सुदूरपश्चिमको जनताहरूको शिर झुकेको छ। आज त्यही कुराहरू सङ्घको पनि हेर्नुहुन्छ भने झन्डै झन्डै प्रतिदिन 3 अरब खर्च गर्नुपर्ने हुन्छ। आज बजेट बनाउने तर कार्यान्वयन नगर्ने, बजेट बनाउने अगाडि सारिन्छ, जब आफ्नो नजिकको मान्छे अगाडि सारिन्छ, नजिकको पार्टी अगाडि सारिन्छ, अनि नियम कानुनहरू एकातिर बस्छ। त्यसैले माननीय सभामुख महोदय, बहुत गम्भीर छ यी प्रश्नहरू। अब कसरी बढ्ने कुराहरू महत्त्वपूर्ण हो। अर्कोतर्फ राजस्वको बजेट योजना कार्यान्वयनको सन्दर्भमा कुनै पनि सरकार आए पनि विगतको भ्याक्युम हुँदैन। कुनै योजनाहरू हुन्छन्, कुनै बहुवर्षीय योजनाहरू पनि हुन्छन्, ती योजनाहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ। होइन भने ती योजनाहरूलाई त्यहाँ यो समाप्त भयो भने छोड्नुपर्ने हुन्छ। होइन भने नयाँ नयाँ योजनाहरू थप्दै जाने, पुराना ठुला ठुला महत्त्वपूर्ण योजनाहरू छोड्दै जाने हो भने बजेटहरू विनियोजन नगर्ने हो भने मलाई लाग्छ यसले त प्रदेशलाई होइन समग्र यो देशको खराबमा पर्ने स्थिति छ जस्तो मान्य सभामुख महोदय। यसलाई गम्भीरताका साथ यो सरकारले हामी सम्पूर्ण जिम्मेवार मान्य सदस्यहरूले साथ दिनुपर्छ जस्तो लाग्छ। यो प्रक्रिया जसरी हुन्छ घटाउनुपर्छ र नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने अनुरोध। अर्को विशेष वैशाखको 20 को दौरानमा नजिक नजिक यो सरकारले प्रतिपक्ष लगायत सम्पूर्ण बोलाएर हामी हरेक कुराहरूमा सहमति सहकार्य गरेर कार्यान्वयन पाउँदा पनि गर्छौँ भने यही ब्यासबाट माननीय मन्त्रीज्यूहरूले मुख्यमन्त्रीज्यूहरूले बोल्नुभएको हो। आज एक बोल्ने गर्ने बेला अर्कै गर्ने, क्याबिनेटले निर्णय गर्छ बजेट विशेष बजेट भनेर करोडका करोड जिल्लामा जान्छन्। अब जिल्लामा गएपछि त ठिक छ काम भए त आफ्नो प्रदेशकै काम हुन्थ्यो। जिल्लामा गएपछि जब एक एक अरब एक एक करोडका बजेटहरू पनि त्यो जब त्यसको उपभोक्ता समितिबाट गर्ने निर्देशन हुन्छ त्यसपछि हेर्नु ठुलो कुरा, कहीँ 10 लाख पनि टेन्डरबाट हुने, कहीँ करोड पनि टेन्डरबाट नगरेर पुरा उपभोक्ता समितिबाट पाउने कारण यो त साँच्चीकै नियम, यो विधि सम्मत प्रक्रिया। यो त मलाई लाग्छ हामी के भयो कुन हिसाबले यहाँ सभासद भएर आएका छौँ। आज हाम्रो जिम्मेवारी के हो? हाम्रो स्रोत साधनलाई दोहन गरेर आफ्नो हिसाबले मात्रै बनाउने हो भने ठिक छ बनाउँ न, तर प्रदेशको जनताको दयनीय अवस्थालाई बुझ्दै नबस्ने। आज संघीयता के कारणले लागू भएको हो? विगतमा केन्द्रीय सरकारले एक बना हिसाबले गर्दा आज हामी चाहिँ प्रदेशमा कमसेकम त्यहाँ गएपछि नियम कानुन बनाउन गरिमामय सभा प्रदेश सभा बनाएको छ।
अन्य दलका बोलाएर 4 लाख दिन्छु, 5 लाख दिन्छु, तपाईँ सदस्य बनिदिनु प्लिज भन्नुपर्ने स्थिति किन आयो? यो राजतान्त्रिक हाम्रो स्थिति के हो? मान्य सभामुख महोदय, बहुतै गम्भीर कुराहरू छन्। यी कुराहरूलाई म विचार बढी चाहन्छु। अर्को कर्मचारीको समायोजनको सन्दर्भमा बाटो गरेको छ मान्य सभामुख महोदय। त्यस कारण एउटै कर्मचारीलाई दोष दिएर हुँदैन। हामी आफै कति छौँ, आफ्नो स्वाभिमानका साथ, आफ्नो रीतिका साथ आफ्नो व्यवहार कुशलता हेर्नै पर्छ भन्ने मेरो अनुरोध छ मान्य सभामुख। मनसायका साथ अगाडि बढ्दैछ। यो मानसिकता किन भइरहेको छ यसरी? आज प्रेस जस्तो चौथो अङ्गलाई, पत्रकारहरूलाई घाँटी निमेट्ने काम किन गरिरहेको छ त्यस्तो? त्यस कारण यो बहुत गम्भीर विषय छ। यो गरिमामय सभाले सङ्घले गरेको कुराहरू, प्रदेश सभा, केन्द्रीय यो सङ्घीय सभाले गरेको कुराहरूमा पनि हाम्रो ध्यान आकर्षण हुनुपर्छ भन्ने मेरो अनुरोध छ। यी कुराहरू अनुरोध छ। अर्को यही सन्दर्भमा डडेलधुराकै सन्दर्भमा मान्य मन्त्रीजी आउनुहुन्छ, हाम्रो पूर्वाधार मन्त्रीजी बहुत शालीन हुनुहुन्छ, बहुतै मलाई विश्वास। उहाँकै मन्त्रालय अन्तर्गतका काम कारवाही हेर्दा मसँग सयौँको लिस्ट छ। उहाँसँग 3250वटा चाहिँ भन्दा बढी योजनाहरू छन्। आज कर्मचारी छैन भने थाहा छ, आज संयन्त्र बनाएको छैन थाहा छ, ऐन कानुन बन्दैछ थाहा छ। जति सङ्ख्यामाथि सङ्ख्या थपेर आज हजारौँ हजार चाहिँ योजनाहरू तर्जुमा गर्दाखेरि उहाँ जस्तो शालीन व्यक्तित्वलाई आज अप्ठ्यारो पर्ने परिस्थिति छ। आज उपभोक्ता समितिको नाममा, ट्रेड कन्ट्राक्टरको नाममा आज चाहिँ उहाँ बदनाम हुने स्थिति छ। उहाँलाई लाग्छ तुरन्तै यो सभाले यो पूर्वाधार मन्त्रालयको अन्तर्गत एउटा कमिटी बनाएर अगाडि सारोस् भन्ने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। यस्ता तमाम कुराहरू मन्त्रालयमा हुन सक्छन्। यसमा स्वार्थ मलाई योजना आएन भन्ने हिसाबले होइन, यो बहुतै गम्भीर छ। यस कारणले आज प्रदेश सभा, प्रदेश सरकारको हालत बद्ध तल झर्दैछ। अब यसमा चाहिँ म धेरै गम्भीर रूपमा हेर्नुपर्ने अहिले योजना बनाउँदा यो देशमा झन्डै झन्डै 9 खरब 91 करोड रुपियाँ बजेट घाटामा यो देश छ। त्यसमा केही प्रतिशत हाम्रो प्रदेशमा पनि छ। आज योजना बनाउँदा यी आयातमा आधारित, यी आयातबाट उठेको कर राजस्वलाई मात्रै ध्यान दिएर योजनाहरू बनाएर एउटा गौरव ठान्ने होइन। अहिले ठान्ने हो भने 1 रुपियाँको पनि एक्सपोर्ट गरौँ, आफ्नो स्वदेशी उत्पादनलाई बढी बाहिर निकासी गर्नलाई तब प्रयास हुनुपर्छ। त्यसको लागि के गर्नु हेर्नुपर्छ। त्यसमा पनि गम्भीर दृष्टिले हामी हेरेनौँ भने मलाई लाग्छ यो शुभकामना दिएको अर्थ हुँदैन। आयातमा ल्याउने जम्मै कुरा बाहिरबाट ल्याउने, आफ्नो देशमा केही पनि छैन। यसरी त्यसै सही ढङ्गले परिचालन गर्न सकेन। एउटै केही कारण हुनसक्छ भने कर्मचारी।